अनि भरे अनि त्यो खत्त यसरी खुम्चिन्छ यी।
लासो फ्यापला, welcome back to my channel. अझै तपाईँहरू हेर्दै हुनुहुन्छ एसएलसी ब्लग 3। र आज चाहिँ म टक्कसँगले जालको गोटी, जालमा चाहिँ गोटी कसरी अड्याउने भनेर चाहिँ तपाईँहरूलाई भिडियो बनाउँदैछु। अन्तिमसम्म हेरेर साथ दिनुहोला।
तपाईँहरूलाई चाहिँ यो गोटी जालमा चाहिँ गोटी कसरी अड्याउने भन्छ कि यसलाई राख्ने भन्छ सर?
यसलाई यो अड्याउने, यो अब अर्को बुनेर बाटेर अर्को लाउनुपर्छ माथि।
अड्याउने चाहिँ देखाउँदैछु। यसलाई त यसरी पल्टाउनु पर्यो।
माछा चाहिँ मजाले त्यहाँ बस्ने ठाउँ।
त्यो माछा यस्तो पल्टाएर गर्दाखेरि त्यो अडिने ठाउँ बनाउँदाखेरि नि त्यो
धागो बाट्नुपर्छ कि त्यहाँबाट।
जति माथि खुम्च्याउनु पनि हुन्छ कि चार कति
ए त्यसरी जति भन्यो त्यति कहाँ हुन्छ त, ठिक्क 12 आँखा 13 आँखा। यो सानो यो आँखा छ होइन, यो 0 पोइन्टको, यसलाई चाहिँ 15मा राख्नुपर्छ अनि ठिक्क हुन्छ। यहाँबाट 15 राख्नुपर्छ यहाँ, अनि मात्रै ठिक्क हुन्छ।
यसलाई पल्टाएर यहाँ माथि ल्याउनु।
अब पल्टाउनु पऱ्यो भने अर्को धागो हाल्नुपर्छ यहाँ फेरि, यो गोटी लगाइसकेपछि।
ए धागोमा गोटी छिरायो अनि यसमा टिपो,
यो टिपेर गोटी अल्झाइराख्यो होइन, त्यहाँबाट उन्नुपर्छ, उनेर फर्काउनुपर्छ।
यो अल्झ्यो। अनि यहाँ चाहिँ अब यसलाई लक हाल्नु पऱ्यो।
त्यसो भए त
सुब्बा साइलाको यो चाहिँ सिप। जाल बुन्नु त तपाईँलाई भ्याउँदैन होला नि अरूले छिटोमा।
भ्याउँदैन होला। पहिले त भ्याउँदैन थियो, अब त बुढो भएर आँखाले भ्याउँदैन कि। अहिले ठुलो दुलो भएकोमा त भ्याउँछु, सानोमा त साह्रो पर्दो रहेछ।
यो दह्रो कि त्यो यस्तो धागोले बुनेको दह्रो, आफै बुनेको दह्रो
आफै पनि यहाँ डह्रो नि। यो भनेको करेन्ट जाल हो, यो फ्यासफुस छिटो,
छुट्टी नै हाल्छ
अर्को त 2-3 वर्षसम्म थाम्छ।
त्यो दह्रो नि।
फाटो अनि त्यहाँबाट काटो अनि फेरि बुनो,
कति दिन सक्नुहुन्छ त्यो अर्को चाहिँ?
त्यो त लाग्छ महिना दिन।
आमामा, यो त मेसिनले बुनेको हो नि त।
यो मेसिनले बनाएको काम छैन, यो फरक फुरक छ्याटा छुटो छिटो पर्ने मात्रै।
यो जाल पुरै यो गोटी सोटी
यो जाल खासै यसरी हान्ने जाल होइन नि त।
कसरी हान्नु त यो चाहिँ? डुबेर छोप्नु?
यो भनेको छोप्ने पनि यही नै हो। यस्तो यो ठाडो यसको हुन्छ, यस्तो जाल आउँदैन, यो सर्लक्क आउँछ। ऊ साडी कस्तो हुन्छ होइन, त्यस्तै हुन्छ। यो त जोडेको आउँछ। यसलाई के गर्छ भने ठ्याक्क तल फलामको रड यसरी तल यहाँ उनेर बाँधेर यहाँ राख्छन्, अनि त्यो यस्तो कस्तोमा नि, अनि माथिबाट हलुका पारिदियो होइन, त्यहाँबाट अनि ढुङ्गा बाँधिदियो, यता पर पनि एउटा बाँधिदियो, त्यहाँबाट अनि त्यो पानीले फेला फेला हराउँछ, उँधो जाँदा उता जाँदा अनि अल्झिने पो त यो।
ए त्यो भनेपछि त त्यो जाललाई चाहिँ तपाईँहरूले यो के जाल भन्छ यसलाई?
यो फाँसी जाल हो।
फाँसी जाल बनाउनु भएको, छोप्पा जाल
छोपुवा त अलि मोटो हुन्छ, अलिक खस्रो त्यस्तै हुन्छ, फाँसी नै हो त्यो पनि, तर त्यसमा ठुलोमा पस्दैन।
होइन, यो फाँसी होइन, यसले त छोपेर बार्ने हो नि त, छोप्पा जाल होइन र यो।
यो छोप होइन बनाएको मात्रै न, यो फाँसी नै हो सबै।
छोप्पा जाल चाहिँ अलिक अर्कै हुन्छ।
मसिनो भएको मसिनो माछा त्यो सानो सानो खोलामा यस्तो थाप्नुपर्छ। ठुलो अब तमर हुँदी नदी हुँदी त कहाँ ठुल्ठुलो दुलो भएको थापिदियो भने त सर्लक्क तल सरर छोडो, माथि यस्तै हुन्छ, लामो धागो टाँगिदियो, हलुका पारिदियो, पानीले यसरी हल्लाउँछ, माछा उता जाँदा यता आउँदा सबै उनिन्छ।
यो गोटी बनाउँदा चाहिँ कसो गर्नुपर्छ सर?
यो
पहिले के गर्नु पर्यो?
यसलाई कराईमा लाएर पानी पार्नुपर्छ।
गोटीलाई नै कि केलाई चाहिँ?
होइन नि, अब त्यो चाहिँ आउँछ नि त, सिसा आउँछ नि त, खोइ डल्ला पाउँछ।
यो सिसा किन्न पाउँछ?
अनि यो बेटीहरू कुनै बिग्रिएछ नि, हो त्यो चाहिँ अनि सबै त्यसलाई केलाउनुपर्छ। केलाएर कराईमा ठ्याक्क शीतले मजाले गालो, अनि बाँसको टोक्री सानो सानो यो औँला जस्तो हुने दुलो भएको ट्याक्क सितले अनि त्यहाँ खोची बनायो, अनि गाडेर ठिक्क राख्यो, अनि तातेपछि सट सट खनाइदिनुपर्छ। अनि माल बन्छ, ट्वाक ट्वाक बिँडो, अनि छर्ने अब सामान हुन्छ होइन, ठ्वाक ठ्वाक हिर्कायो अनि कुटो गोटी बनिजान्छ।
अनि दुलो चाहिँ कसरी पार्नु?
दुलो त ऊ हुन्छ नि, ठोक्नुपर्छ अलिअलि,
यो धारले नि काट्दैन धागो?
काट्दैन। यो हेर्दा धार देख्छौ कि, यसले काट्दै काट्दैन।
यो दाँतले टोक्दा नि त्यो काटिन्छ दाँत।
नौले यी गइहाल्छ नि, यी यस्तो हुन्छ, यो
नौले जाने। अनि तपाईँलाई यो त एक महिना पनि थाम्दैन होला नि त गोटी। अनि गोटी त
थाम्छ, यो धार यी यस्तो हुन्छ क्या, यो मेटिजान्छ। यी यसो गरौँ न, यी अनि कहाँ काट्छ?
फलाम जस्तो दह्रो चाहिँ होइन नि यो।
फलाम त फलामै हो नि, फलामको त यस्तो धार छ भने त पुरा रेत लाएर फ्याँकेर बनाउनुपर्छ।
भनेपछि यो एउटा जाललाई कति पर्छ पुरै सेट गर्दाखेरि? कति 2-3 हजारमा हुन्छ? आउँछ
10,000 भन्दा घटीमा आउँदैन।
10,000 एउटा जाललाई। अनि 10,000को माछा चाहिँ कहिले मारेर बेच्नु अनि?
माछा भएको ठाउँमा,
भएको त कहाँ पाउनु र, देखिँदैन।
माछा भएको ठाउँमा त्यस्तै हो, ठाउँमा चाहिँ भने त्यस्तै एकै दिनमा साउ उक्सिन्छ पऱ्यो भने
अब एकै दिनमा 10,000को माछा पर्छ, तर त्यो त माछा पार्ने पोखरीमा गयो भने मात्र होला नि।
पर्छ होइन नि। पहिले पहिले अब पहिरो चाहिँ आजभोलि त पर्दैन।
अहिले त खोलामा अनि के
म बिहान जान्थेँ, बेलुका बिहान गएर बिहानै अनि 5 केजी 6 केजी ल्याउँथेँ। अब आजभोलि त 5-6वटा मात्रै आउँछ, दह छैन, बगर मात्रै छ, माछा बस्ने ठाउँ हुँदैन होइन।
बिहानदेखि बेलुकासम्म 5।
यति बेला त माछा लिएर आउँथेँ, अनि घाँसपात गऱ्यो, मेलोपात गऱ्यो, अनि फेरि गयो। त के गर्नु त्यति बेला त 200-300 रुपियाँ केजी थियो, आजभोलि त 800 रुपियाँ छ।
सानो किन यो फरक फरक बाँध्नु भएको तपाईँले? यो जोड्नु भएको
यो यसमा माथि चढाउनु पर्छ, यो भनेको यसरी फिनिन्छ अनि भरे अनि त्यो खत्त यसरी खुम्चिन्छ, यी
यो फरक यहाँ
भुइँमा बस्दा यसरी खुम्चिन्छ, माछा उम्किँदैन। त्यसो हो त।
अनि यहाँ चाहिँ किन, यहाँ चाहिँ खुम्चिनलाई राख्नुभएको फरक?
भरे चढाउँदा चाहिँ यहाँ हो, यस्तो जोडी जोडीमा, यी जोडी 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 जोडीमा चढाउनुपर्छ, यो माथि यसरी लानुपर्छ,
ए यो चाहिँ उँभो तान्ने
उँभो तान्ने।
माछा अडिन्छ यहाँ।
यो जहाँसुकै अडिन्छ, तल पस्ने पस्छ, नभए यहाँ छिर्ने छिर्छ।
अनि माछा मार्नु त पाप होइन र?
पाप।
अर्का ज्यान मार्नु पाप होइन?
अनि हामी भनेको भोगी हो नि त, साधुले मात्रै पाप भन्छ।
अनि हामीहरूले चाहिँ के भन्नु,
साधुले के गर्छ? हामीहरूलाई भन्दा धेरै उनीहरूले ऊ खान्छन् त, मासु खान्छन्। गाईको दुध नखानु अरे, त्यो कहाँबाट उब्जेको? एउटा कुरो, सागसब्जी नखानु अरे, सागसब्जीमा कति किरा हुन्छ, वर्षमा एक धार नै तिनीहरूले किरा खाइसक्छ।
के खानु, तर मासु खानु हुँदैन अरे होइन?
मासु यत्रो हुँदैन, त्यो मासु खाए सर भइहाल्यो नि। घिउ खाने अरे, दही खाने अरे, दुध खाने अरे, त्यो कहाँबाट उब्जेको?
त्यस्तै
भुइँबाट त उब्जिँदैन नि।
हो।
त्यो नभए ढर्रा मात्रै हो।
ल यसरी चाहिँ जाल टाउन सक्नुहुन्छ तपाईँले। जाल टाउन र जाल गोटी लाउने तरिका चाहिँ यही हो होइन? हो नि,
यही हो।
यसरी नै लाउनुपर्छ होइन? र गोटी बनाउने तरिका पनि त्यही हो। सो गाइस, के कस्तो लाग्यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला भन्दै आजलाई यति नै।